शिक्षामा विकास गर्नु छ भने कन्यादानमा राख्नुभएको पैसा छोरीको शिक्षामा लगाइदिनुस्, आफै शिक्षाको के भइहाल्छ, विकास भइहाल्छ र समाजमा नवीनतम चिन्तन हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आजको हाम्रो यो क्लास हुनेछ नेसनल पार्क अफ नेपाल, नेपालमा रहेको राष्ट्रिय निकुञ्ज। यो भिडियोमा तपाईहरू आज नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्, नेपालको राष्ट्रिय निकुञ्ज कुन राष्ट्रिय निकुञ्ज के को लागि प्रख्यात रहेका छन्, कुन राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छन्, त्यसको क्षेत्रफल र त्यो के को लागि प्रख्यात रहेका छन् भने आज चर्चा परिचर्चा हामी गर्छौँ। साथै विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज र विश्वमा सबैभन्दा बढी राष्ट्रिय निकुञ्ज भएको देशको बारेमा आज हामी चर्चा परिचर्चा गर्छौँ। यो चाहिँ क्लास 7, 8, 9, 10, 11, 12 को सामाजिक अध्ययनको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। साथै यसले लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, नेपाल प्रहरी, नेपाल आर्मी, ब्याङ्किङबाट यहाँबाट प्रश्नहरू निरन्तर रूपमा सोधिरहेको हुन्छ। आउनुहोस् हामी नेसनल पार्कको बारेमा कुराकानी गरौँ। सबैभन्दा पहिला नेसनल पार्क भनेको के हो, केलाई भनिन्छ राष्ट्रिय निकुञ्ज र नेपालमा जम्मा कतिवटा राष्ट्रिय निकुञ्ज छ? पहिला चाहिँ राष्ट्रिय निकुञ्ज चाहिँ कतिवटा थियो भनेको 12वटा थियो। अब छायानाथ राष्ट्रिय निकुञ्ज बढेर नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या कति पुग्यो? 13वटा नेपालमा राष्ट्रिय निकुञ्ज रहेको छ। र विश्वमा सबैभन्दा बढी राष्ट्रिय निकुञ्ज कहाँ रहेको छ? अस्ट्रेलियामा रहेको छ। अस्ट्रेलियामा राष्ट्रिय निकुञ्जको सङ्ख्याको कुरा गर्ने हो भने अस्ट्रेलियामा राष्ट्रिय निकुञ्ज भनेको कति रहेको छ? 600 भन्दा माथि रहेको छ। करिब 600 देखि लिएर 700 सम्म रहेको छ। प्राकृतिकको देश पनि भनेर अस्ट्रेलिया नै भनिन्छ र अस्ट्रेलियामा लगभग लगभग 600 भन्दा माथि के रहेको छ? राष्ट्रिय निकुञ्ज रहेको छ। र विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको क्षेत्रफलको आधारमा ग्रिनल्यान्ड राष्ट्रिय निकुञ्ज रहेको छ, जुन चाहिँ डेनमार्क देशमा रहेको छ। कुन राष्ट्रिय निकुञ्ज? ग्रिनल्यान्ड राष्ट्रिय निकुञ्ज। र यो चाहिँ कहाँ रहेको छ? डेनमार्कमा रहेको छ। यसको चाहिँ क्षेत्रफल 972972000 रहेको छ। 000 वर्ग किलोमिटर रहेको छ। Ones tens hundred thousand ten thousand lakh भनेको यो ones tens hundred thousand ten thousand lakh 97,02,000 वर्ग किलोमिटर रहेको छ। ग्रिनल्यान्ड यो भनेको छ नेसनल पार्क, विश्वकै सबैभन्दा ठुलो नेसनल पार्क रहेको छ र यो डेनमार्कमा रहेको छ। तर विश्वमा सबैभन्दा बढी नेसनल पार्क कहाँ रहेको छ? अस्ट्रेलिया देशमा रहेछ, एराउन्ड लगभग लगभग 700 को आसपासमा रहेको छ। अब नेपालमा 13वटा राष्ट्रिय निकुञ्जको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। त्यो राष्ट्रिय निकुञ्जको हामी नाम के हो, कुन राष्ट्रिय निकुञ्ज हो, त्यसको क्षेत्रफल कति रहेको छ, कुन जिल्लामा अवस्थित रहेको छ, के को लागि प्रख्यात रहेको छ, यसैको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। सबैभन्दा पहिला राष्ट्रिय निकुञ्ज भनेको के हो? राष्ट्रिय निकुञ्ज भनेको दुर्लभ जानवरहरू तथा वनस्पतिहरूको लागि संरक्षण गरी नेपाल सरकारद्वारा एउटा भौगोलिक स्थिति तोकेको हुन्छ, जुन हुन्छ दुर्लभ जानवरहरू वनस्पतिहरूको लागि नेपाल सरकारले एउटा भौगोलिक एरिया के हुन्छ छुट्याएको हुन्छ। त्यो छुट्याएको एरियालाई नै के भनिन्छ? नेसनल पार्क। त्यसमा दुर्लभ जानवरहरू, जडीबुटीहरू, वनस्पतिहरूको लागि नेपाल सरकारले एउटा के गरेको हुन्छ? भूभाग छुट्याइदिएको हुन्छ। त्यसले नै के भनिन्छ? नेसनल पार्क भनेर भनिन्छ। र नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। हुन त 1,47,556 पनि रहेका छ, तर त्यो होइन, किनभने नेपाल परिचयमा त्यसको अहिले चर्चा नै भएको छैन। जसकारण नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ, जसमध्ये नेसनल पार्कले कति ओगटेको छ? 1186.22 वर्ग किलोमिटर ओगटेको छ यो नेसनल पार्कले। भन्नाले ones tens hundred thousand ten thousand 11,806 वर्ग किलोमिटर मात्र यो 13वटा राष्ट्रिय निकुञ्जहरू मिलेर के गरेको छ? नेपालको टोटल भूभागको 1,47,181 वर्ग किलोमिटर टोटल भूभागको यो चाहिँ नेपालको 13वटा राष्ट्रिय निकुञ्जले यति भूभाग ओगटेको छ। यो पनि लोकसेवा आयोगमा धेरैचोटि सोधेको छ। आउनुहोस् राष्ट्रिय निकुञ्जको हामी नाम जानौँ र त्यसको बारेमा। सबभन्दा पहिला हामी नाम, राष्ट्रिय निकुञ्जको नाम यहाँ हेर त हेरिरहेछ नाम। सबभन्दा पहिला हामी नाम, एकमा चितवन राष्ट्रिय निकुञ्ज, एक नम्बरमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज रहेको छ एक नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज। त्यसपछि रहेको छ रारा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज रहेको छ, निकुञ्ज। त्यसपछि के रहेको छ? रारा राष्ट्रिय निकुञ्ज। 1 नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज, त्यसपछि रारा राष्ट्रिय निकुञ्ज, त्यसपछि बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज। त्यसपछि सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज। यो कमा दिनुको अर्थ भयो कि त्यही यहाँ रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। त्यस्तै लाङटाङ र सेफक्सुन्दो, लाङटाङ राष्ट्रिय निकुञ्ज रहेको छ। त्यस्तै सेफक्सुन्दो रहेको छ, सेफक्सुन्दो राष्ट्रिय निकुञ्ज रहेको छ। ठिक छ, सेफक्सुन्दो राष्ट्रिय निकुञ्ज। त्यस्तै खप्तड र मकालु वरुण, खप्तड राष्ट्रिय निकुञ्ज। त्यसपछि मकालु वरुण 8 नम्बरमा छ, मकालु वरुण राष्ट्रिय निकुञ्ज। नेपालको यो एउटा राष्ट्रिय निकुञ्ज रहेको छ जसलाई सेनाले चाहिँ घेरा दिएको छैन भनेको कुन रहेको छ? मकालु वरुण राष्ट्रिय निकुञ्ज। त्यसपछि शिवपुरी राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्ज। त्यसपछि शिवपुरी पछि कुन आउँछ? बाँके, त्यसपछि शुक्लाफाट, बाँके राष्ट्रिय निकुञ्ज। त्यसपछि 11 नम्बरमा शुक्लाफाट, शुक्लाफाट राष्ट्रिय निकुञ्ज। त्यसपछि पर्सा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज रहेको छ। ठिक छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 वटामा पर्सा राष्ट्रिय निकुञ्ज। र एक अर्को के रहेको छ भन्नाले 13 नम्बरमा छायानाथ राष्ट्रिय निकुञ्ज रहेको छ। 13 नम्बरमा छायानाथ राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, सेफक्सुन्दो, खप्तड राष्ट्रिय निकुञ्ज, मकालु वरुण, शिवपुरी नागा अर्जुन, त्यस्तै बाँके राष्ट्रिय निकुञ्ज, शुक्लाफाट राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज र छायानाथ राष्ट्रिय निकुञ्ज गरेर नेपालमा जम्मा राष्ट्रिय निकुञ्जको सङ्ख्या कति पुगेको छ? 13 पुगेको छ। योभन्दा पहिला चाहिँ कतिवटा रहेको थियो? 12वटा रहेको थियो। अनि अहिले कतिवटा रहेको छ? 13वटा नेपालमा राष्ट्रिय निकुञ्ज रहेको छ। अब स्थापना मितिको आधारमा, स्थापना मितिको कुरा गर्ने हो भने स्थापना मितिको कुरा गर्ने हो भने विक्रम सम्वतमा, अब यिनीहरूको स्थापना मिति विक्रम सम्वतमा कुरा गर्ने हो भने कुन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो भनेको यसको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। कुन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज र यसको स्थापना चाहिँ विक्रम सम्वत 2030 सालमा भएको थियो। चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज रहेको छ। यसको स्थापना विक्रम सम्वत 2030 सालमा। त्यसपछि चारवटा राष्ट्रिय निकुञ्ज भन्नाले रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा र लाङटाङ, यसको चाहिँ कहिले भएको थियो? 2032मा भएको थियो। यो चाहिँ विक्रम सम्वत कतिमा भएको थियो? विक्रम सम्वत 2032 सालमा के भएको थियो? स्थापना भएको थियो। विक्रम सम्वत 2032 सालमा के भएको थियो? स्थापना भएको थियो। विक्रम सम्वत 2032 सालमा स्थापना भएको थियो। विक्रम सम्वत 2032 सालमा 1 2 3 4 भन्नाले लाङटाङ राष्ट्रिय निकुञ्जमा भने यहाँसम्म 2032 सालमा स्थापना भएको थियो। त्यस्तै सेफक्सुन्दो 2040 विक्रम सम्वत यो कहिले भएको थियो? 2040 भनेको खप्तड राष्ट्रिय निकुञ्ज कहिले भएको थियो? विक्रम सम्वत 2042 सालमा भएको थियो खप्तड राष्ट्रिय निकुञ्ज। त्यस्तै मकालु वरुण राष्ट्रिय निकुञ्ज 2049मा भएको थियो विक्रम सम्वत 2049 सालमा भने यो चाहिँ कहिले भएको थियो? बाँके 2058 सालमा चाहिँ बाँके भएको थियो। शिवपुरी, सरी शिवपुरी। त्यस्तै बाँके कहिले? 2067, 2067मा बाँके, 2067मा बाँके भने शुक्लाफाट 2073, विक्रम सम्वत 2073मा कुन भएको थियो? शुक्लाफाट। भने पर्सा राष्ट्रिय निकुञ्ज 2074, विक्रम सम्वत 2074मा भएको थियो भने छायानाथ राष्ट्रिय निकुञ्ज कहिले भएको थियो? 2082 सालमा, 81 सालमा भएको थियो, 81 सालमा भएको थियो। छायानाथ राष्ट्रिय निकुञ्ज 2000 कहिले भएको थियो? 81 नै, 81 सालमा भएको थियो। यो चाहिँ नेपालको राष्ट्रिय निकुञ्ज र तिनीहरूको स्थापना मितिको आधारमा रहेको छ। त्यस्तै अब के को लागि प्रख्यात रहेका छन्, कुन राष्ट्रिय निकुञ्ज के को लागि? किनभने हरेक राष्ट्रिय निकुञ्जमा बाघ पाइँदैन, हरेक राष्ट्रिय निकुञ्जमा गौरी गाई पाइँदैन, हरेक राष्ट्रिय निकुञ्जमा चाहिँ एक किसिमको जानवर चाहिँ पाइँदैन। किनभने हरेक राष्ट्रिय निकुञ्जको वातावरण अलग किसिमको छ, भौगोलिक अवस्था अलग किसिमको छ, त्यस्तै तपाईँको वातावरणीय दृष्टिकोण पनि फरक फरक रहेका छन्, जसकारण सबै राष्ट्रिय निकुञ्जमा एक प्रकारको जानवरहरू चाहिँ वनस्पतिहरू पाइँदैन। भन्नाले हरेक चाहिँ राष्ट्रिय निकुञ्ज 13वटा राष्ट्रिय निकुञ्ज छ, यो सबै राष्ट्रिय निकुञ्ज केही न केहीको लागि प्रख्यात रहेका छन्। जसमा चितवन राष्ट्रिय निकुञ्ज के को लागि भनेको यो तपाईँको चितवन राष्ट्रिय निकुञ्ज खास गरेर के को लागि प्रख्यात रहेको छ भने यो चितवन राष्ट्रिय निकुञ्जमा एक सिंगे गैंडा पाइन्छ र हात्तीको लागि प्रख्यात रहेका छन्। हात्ती तथा एक सिंगे गैंडा, एक सिंगे गैंडाको लागि प्रख्यात रहेका छन्। यो चितवन राष्ट्रिय निकुञ्ज एक सिंगे गैंडाको लागि। त्यस्तै रारा राष्ट्रिय निकुञ्ज भनेको कस्तुरी मृगको लागि रहेको छ। कस्तुरी मृग, कस्तुरी मृगको लागि कुन रहेको छ? रारा राष्ट्रिय निकुञ्ज। त्यस्तै बर्दिया भनेको पाठे बाघको लागि, पाठे बाघको लागि कुन रहेको छ भनेको बर्दिया। बर्दिया राष्ट्रिय निकुञ्ज धेरैचोटि लोकसेवा आयोगमा सोधेछ, बर्दिया राष्ट्रिय निकुञ्ज के को लागि प्रख्यात छ वा बाघको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन रहेको छ भने यो ध्यान दिनुहोला। बर्दिया राष्ट्रिय निकुञ्ज के को लागि प्रख्यात रहेको छ भने बङ्गाल, सरी यो पाठे बाघको लागि। र नेपालमा हाल बाघको सङ्ख्या कति रहेको छ योभन्दा पहिलाको भिडियोमा मैले अपलोड गरेको छु। नेपालमा बाघ गणना कति कति वर्षमा हुन्छ र नेपालमा जम्मा अहिले 429वटा बाघ रहेको छन् र कुन राष्ट्रिय निकुञ्जमा कतिवटा बाघ रहेको छन् भने मैले आफ्नो युट्युब च्यानलमा योभन्दा पहिला भिडियो बनाएर हालेको छु। त्यस्तै अब आयो कुन सगरमाथा राष्ट्रिय निकुञ्ज, यो भनेको हिउँ चितुवाको लागि रहेको छ र विश्वको सबैभन्दा ठुलो चाहिँ रहेको छ, सगरमाथाको लागि प्रख्यात रहेको छ। हिउँ चितुवाको लागि रहेको छ। त्यस्तै लाङटाङे के को रहेको छ? नेपालकै सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, यो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, यसको विशेषता सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, यो सबैभन्दा ठुलो रहेको छ, नेपालकै सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, विश्वको होइन, विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको डेनमार्कमा रहेको ग्रिनल्यान्ड राष्ट्रिय निकुञ्ज रहेको छन्। त्यस्तै सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको कुन रहेको छ? लाङटाङ। त्यस्तै सेप फक्सुन्डो चाहिँ के को लागि रहेको छ भने यो जडीबुटीको लागि प्रख्यात रहेका छन्, जडीबुटीका लागि प्रख्यात रहेका छन् सेप फक्सुन्डो। त्यस्तै खप्तड राष्ट्रिय निकुञ्ज के को लागि रहेको छ भने यो दुर्लभ चराहरूको लागि रहेको छ, दुर्लभ चराहरूको लागि रहेको छ। त्यस्तै मकालु बरुन के को लागि रहेको छ भने मकालु बरुन पनि दुर्लभ चराहरूको लागि रहेको छ, चराहरूको लागि रहेको छ। त्यस्तै शिवपुरी भनेको के को लागि रहेको छ? चारा अध्ययनको लागि रहेको छ, चारा अध्ययनको लागि प्रख्यात रहेको छ। त्यस्तै बाँके भनेको बाघ संरक्षणको लागि, बाँके राष्ट्रिय निकुञ्ज पछि आएर बन्यो, बाघलाई संरक्षण गर्ने हिसाबले, बाघलाई संरक्षण गर्ने दृष्टिकोणले बाँके राष्ट्रिय निकुञ्ज बाघ संरक्षणको लागि, बाघ संरक्षणको लागि, बाघलाई संरक्षण गर्ने दृष्टिकोणले बाँके राष्ट्रिय निकुञ्जको निर्माण भयो। त्यस्तै शुक्लाफाँट भनेको बाह्र सिंगे गैंडाको लागि, बाह्र सिंगे गैंडाको लागि प्रख्यात रहेको छ, बाह्र सिंगे। त्यस्तै पर्सा राष्ट्रिय निकुञ्ज भनेको के को लागि प्रख्यात रहेका छन् भने पर्सा राष्ट्रिय निकुञ्ज गौरी गाईको लागि, गौरी गाईको लागि प्रख्यात छ। त्यस्तै छायानाथ राष्ट्रिय निकुञ्ज, छायानाथ पवित्र मन्दिर रहेको छ मुगु जिल्लामा, त्यो छायानाथ मन्दिरको लागि प्रख्यात रहेको छ। छायानाथ मन्दिरको नाममा छायानाथ मन्दिरको लागि के रहेको छ? प्रख्यात रहेको छ। यस्तो नेपालका राष्ट्रिय निकुञ्जहरू यस्तो रहेको छ। लाङटाङ भनेको कहाँ छ? लाङटाङ भनेको यसो लाङटाङ भनेको यो भयो। त्यस्तै लाङटाङ भनेको राष्ट्रिय निकुञ्ज के को लागि प्रख्यात छ भने लाङटाङ रातो पाण्डाको लागि पनि लेख्न सक्नुहुन्छ। लाङटाङ भनेको यहाँ रातो पाण्डाको लागि पनि हालिदिनुहोस्, यहाँ साइडमा रातो पाण्डाको लागि, रातो पाण्डाको लागि नेपालको कुन राष्ट्रिय निकुञ्ज छ भने लाङटाङ रहेको छ। यो के को लागि रहेका छन् भने यो रातो पाण्डाको लागि प्रख्यात रहेका छन्। अब आउनुहोस् यसको क्षेत्रफल, कुन राष्ट्रिय निकुञ्जको कति क्षेत्रफल रहेको छन् भने क्षेत्रफलको बारेमा पनि हामी चर्चा परिचर्चा गरौँ। क्षेत्रफलको हिसाबले हेर्नु त हेरिरहेछ, हेर्नु क्षेत्रफल ठिक छ भयो। क्षेत्रफल यस यो होइन, यो हुँदैन। रातो पाण्डाको लागि प्रख्यात, रातो पाण्डाको लागि प्रख्यात। नेपालको सबैभन्दा ठुलो चाहिँ से फोक्सुन्डो रहेको छ लाङटाङमा रातो पाण्डाको लागि। भनेको चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952.63 रहेको छ। 952.63 वर्ग किलोमिटर रहेको छ। वर्ग किलोमिटर भनेको यहाँ यस्तो गरिदिनुहोस्। सबैभन्दा अशिक्षित भनेको शिक्षामा कमी भनेको हाम्रै चाहिँ मधेस प्रदेशमा रहेको छ। र मधेस प्रदेशमा शिक्षाको स्तर यहाँसम्म घटेको छ र मधेस प्रदेशमा शिक्षाको स्तर घट्नुको एउटा मुख्य कारण रहेको छ शिक्षामा व्यापारिक मानसिकता। शिक्षामा जुन व्यापारिक मानसिकता छ, शिक्षामा सट्टाबाजी जुन भइरहेको छ, यो एउटा शिक्षाको स्तर गिराउनमा सबैभन्दा ठुलो मुख्य रूपमा भूमिका खेलिरहेको छ। यानि कि शिक्षामा जबसम्म व्यापारिक मानसिकता हुन्छ, शिक्षामा नवीनतम चिन्तन कहिले पनि हुँदैन। शिक्षा जहिले पनि गरिबको लागि ढोका बन्द भइरहेको छ र धनीहरूको लागि ढोका के भइरहेछ, खुला भइरहेको छ। यस्तो गर्यो भने विगतको 10 वर्षमा गरिबहरूलाई शिक्षाबाट के हुन्छ, शिक्षाबाट उनीहरू वञ्चित नै हुन्छ। जसमाथि शिक्षामा सबैको अधिकार छ र एकल अधिकार जमाउने शिक्षामाथि जो एकल शिक्षक अधिकार जमाउँछ त्यसलाई ध्वस्त पार्नको लागि यो च्यानल विवेक गिरीको स्थापना भएको छ। एकल मानसिकतालाई ध्वस्त गरिदिन्छु। तपाईँको जुन शिक्षामा एकल मानसिकता छ र व्यापारिक मानसिकता छ, त्यो व्यापारिक मानसिकता र एकल मानसिकतालाई ध्वस्त गर्नको लागि यो च्यानलको चाहिँ के भएको छ, स्थापना भएको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि कमेन्ट गरिदिनु होला, अनि सेयर गरिदिनु होला। टिचरमा जबसम्म व्यापारिक मानसिकता छ, शिक्षक चाहिँ अगाडि बढ्न सक्दैन। र म यही भिडियो मार्फत भन्छु, जुन शिक्षकलाई व्यापारिक मानसिकता छ, पैसा कमाउने माध्यम छ, शिक्षालाई उहाँले लिनुभएको छ। शिक्षा भनेको पैसा कमाउने माध्यम होइन, शिक्षा दिने माध्यम हो। विद्यार्थीले जब खुट्टा समातेको छ भने शिक्षकले त्यसको मर्यादा राखिदिनुपर्छ। यदि शिक्षामा तपाईँले पैसा नै कमाउनु छ भने रक्सौल जानुहोस्, त्यहाँबाट आलु र प्याज किनेर ल्याउनुहोस् अनि घन्टा गर्ने बेच्नुहोस्, तपाईँ धेरै प्रगति गर्नुहुन्छ। छोडिदिनु शिक्षा पेसा तपाईँको जिम्मामा हुनेवाला छैन। शिक्षामा व्यापारिक मानसिकता बन्द गरिदिनुहोस् र यही च्यानल मार्फत तपाईँको एकल अधिकारलाई ध्वस्त पारिदिन्छु म। ल, अनि अब चितवन राष्ट्रिय निकुञ्जको चाहिँ कति रहेको छ, 952.63 वर्ग किलोमिटर रहेको छ। त्यस्तै 106 रहेको छ कसको, रारा राष्ट्रिय निकुञ्जको 106 वर्ग किलोमिटर। यो सबैभन्दा सानो रहेको छ, सबैभन्दा के रहेको छ भन्दा सानो राष्ट्रिय निकुञ्ज, यो सबैभन्दा सानो रहेको छ। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेको कुन रहेको छ भने रारा राष्ट्रिय निकुञ्ज। त्यसपछि तपाईँको के आयो, 1148 यसको रहेको छ, 1148 वर्ग किलोमिटर रहेको छ। यसको कति रहेको छ, 1148 वर्ग किलोमिटर। सरी, बर्दियाको 968 छ, बर्दियाको 968, सरी बर्दियाको 968 वर्ग किलोमिटर हुनु पर्यो, वर्ग किलोमिटर रहेको छ। कसको, बर्दियाको 968 रहेको छ। कसको, बर्दियाको। त्यस्तै 1148 यसको रहेको छ, 1148 वर्ग किलोमिटर कसको रहेको छ भने सगरमाथा राष्ट्रिय निकुञ्जको रहेको छ। त्यस्तै लाङटाङको कति रहेको छ, 1710 रहेको छ, 1710 वर्ग किलोमिटर लाङटाङको। अनि यो चाहिँ से फोक्सुन्डो नेपालकै सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज क्षेत्रफलको आधारमा, यानि यसको 3555 वर्ग किलोमिटर, यानि कि 3555 वर्ग किलोमिटर यसको रहेको छ। त्यस्तै याद गर्नुहोला 225 यसको रहेको छ, 225 वर्ग किलोमिटर चाहिँ यसको रहेको छ। कसको भने खप्तड राष्ट्रिय निकुञ्जको 225। त्यस्तै 1500 यहाँ यसको रहेको छ, 1500 वर्ग किलोमिटर यसको रहेको छ, वर्ग किलोमिटर रहेको छ, किलोमिटर रहेको छ अनि किलोमिटर रहेको छ। वर्ग किलोमिटर 1500 कसको, मकालु वरुणको। त्यस्तै शिवपुरको कति रहेको छ, 159 वर्ग किलोमिटर शिवपुरी नागा अर्जुन, यसको पुरा नाम रहेको छ शिवपुरी नागा अर्जुन रहेको छ। त्यस्तै बाँकेको कति रहेको छ, 550, बाँकेको रहेको छ 550 वर्ग किलोमिटर बाँकेको रहेछ।
त्यस्तै शुक्लाफाँटको 305 रहेको छ, शुक्लाफाँटको 305 वर्ग किलोमिटर रहेको छ। त्यस्तै तपाईँको पर्सा राष्ट्रिय निकुञ्जको 627.39, 627.39 वर्ग किलोमिटर रहेको छ। त्यस्तै तपाईँको छायानाथ राष्ट्रिय निकुञ्ज कति रहेको छ? 843.67 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ कुन जिल्लामा रहेको छ भने यो मुगु जिल्लामा अवस्थित रहेका छन्। कुन जिल्लामा अवस्थित रहेका छन् भने यो मुगु जिल्लामा अवस्थित रहेका छन्। अब यहाँबाट जिल्ला पनि सोध्छ, कुन जिल्लामा कुन राष्ट्रिय निकुञ्ज रहेको छ भन्नाले चितवन राष्ट्रिय निकुञ्ज कहाँ रहेको छ र कुन जिल्लामा छ? यो चितवन, मकवानपुर, पर्सा र नवलपुरमा रहेको छ। यो चितवनमा पनि रहेका छ, केही भूभाग यसको चितवनमा पनि रहेका छ। हेर्नुहोस् त यहाँबाट हेरिरहेछ, यहाँ लेख्दाखेरि यहाँ चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ त? चितवन, यो केही भाग चितवनमा छ, चितवनमा रहेको छ, पर्सामा रहेको छ। यस्तै चितवन पर्सा होइन, त्यसपछि नवलपुर र मकवानपुरमा छ। यहाँ ठाउँ नभएर चितवनमा छ, मकवानपुरमा छ, पर्सामा छ र नवलपुरमा रहेका छ यो चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै नेपालको रारा राष्ट्रिय निकुञ्ज मुगु र जुम्लामा छ, मुगु जिल्लामा छ, मुगु अनि एउटा कुनमा छ? जुम्लामा रहेको छ, जुम्ला जिल्लामा। रारा राष्ट्रिय निकुञ्ज मुगु र जुम्लामा छ। त्यस्तै बर्दिया राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ भने यो बर्दियामा रहेको छ। कुनमा रहेको छ? बर्दिया भनेको राष्ट्रिय निकुञ्ज बर्दियामै रहेको छ। त्यस्तै सगरमाथा राष्ट्रिय निकुञ्ज कहाँ रहेको छ भने सोलुखुम्बुमा रहेको छ। सगरमाथा कहाँ रहेको छ? सोलुखुम्बु, सोलुखुम्बु जिल्लामा रहेको छ। कुन? सगरमाथा राष्ट्रिय निकुञ्ज। त्यस्तै लाङटाङ राष्ट्रिय निकुञ्ज कहाँ रहेको छ भने रसुवा, नुवाकोट र सिन्धुपाल्चोक। रसुवामा छ, रसुवा, नुवाकोट, नुवाकोट र एउटा सिन्धुपाल्चोक। रसुवा, नुवाकोट र सिन्धुपाल्चोकमा कुन रहेको छ? लाङटाङ राष्ट्रिय निकुञ्ज रहेको छ। त्यस्तै सेप फक्सुन्डो डोल्पा र मुगु जिल्लामा रहेको छ। कुनमा रहेको छ? डोल्पा र एउटा कुनमा? मुगु जिल्लामा अवस्थित रहेका छन्। त्यस्तै खप्तड राष्ट्रिय निकुञ्ज डोटी, बझाङ, अछाममा रहेको छ। डोटीमा, त्यस्तै बझाङ, अरू पनि डोटी, बझाङ, बाजुरामा रहेको छ। यो यहाँ ठाउँ नभएर डोटी, बझाङ अनि बाजुरामा रहेको छ यो। त्यस्तै मकालु वरुण कहाँ रहेको छ? काठमाडौँ, सिन्धुपाल्चोक अनि धादिङ। सिन्धुपाल्चोक, सिन्धुपाल्चोक, काठमाडौँ अनि एउटामा केमा रहेको छ? धादिङमा रहेछ। सिन्धुपाल्चोक, काठमाडौँ अनि धादिङमा रहेको छ कुन? मकालु वरुण राष्ट्रिय निकुञ्ज। त्यस्तै शिवपुरी कहाँ रहेको छ? शिवपुरी बाँके, सल्याङ अनि दाङमा रहेको छ। शिवपुरी कहाँ रहेको छ? बाँके। शिवपुरी भनेको कहाँ रहेको छ? बाँकेमा रहेको छ। केही भाग यसको बाँके, त्यसपछि दाङ अनि सल्याङमा रहेको छ। यस्तो जिल्लाहरू पनि तपाईँले के गर्नुपर्छ? याद गर्नुपर्छ। छायानाथ कहाँ रहेको छ भने छायानाथ राष्ट्रिय निकुञ्ज कहाँ रहेको छ भने यो मुगु जिल्लामा अवस्थित रहेको छ। यो मुगु जिल्लामा छ। पर्सा राष्ट्रिय निकुञ्ज, अब सुन्नुहुन्छ कि पर्सा राष्ट्रिय निकुञ्ज त पर्सामा मात्र छ, होइन। पर्सा राष्ट्रिय निकुञ्ज पर्सामा पनि छ, बारामा पनि छ अनि चितवनमा पनि छ। यो पर्सा राष्ट्रिय निकुञ्ज पर्सामा पनि छ, केही भाग बारामा पनि छ अनि यो चितवनमा पनि रहेका छन्। ठिक छ। पर्सा, बारा र केमा रहेको छ? चितवनमा रहेका छ यो राष्ट्रिय निकुञ्ज। यो कुराले पनि अलिकति ध्यान दिनु। यस्तो हामीलाई जिल्लाको पनि के गर्नुपर्छ? याद गर्नुपर्छ। र स्थापना मितिको हिसाबले सबैभन्दा पछिल्लो स्थापना भएको कुन रहेको छ? छायानाथ राष्ट्रिय निकुञ्ज। र स्थापना मितिको हिसाबले सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज रहेको छ, जसको स्थापना विक्रम सम्वत 2030 सालमा भएको थियो। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेप फक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेको छ, जसको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। त्यस्तै क्षेत्रफलको हिसाबमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेको रारा राष्ट्रिय निकुञ्ज रहेका छन्, जसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेका छन्। यो सामाजिक अध्ययनको लागि धेरै नै महत्त्वपूर्ण छ। साथै लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा, सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, ब्याङ्किङमा पनि यहाँबाट निरन्तर रूपमा प्रश्नहरू सोधिरहेको हुन्छ। र यो च्यानल तपाईँ सबैजनाको, यो च्यानल मात्र विवेक गिरीको होइन। र सबैभन्दा पहिला स्पेसल thanks भन्न चाहन्छु, किनभने जुन दिन मैले यो च्यानल खोलेको थियो मात्र एउटा सब्सक्राइबर थिए र विश्वमा दुनियाँमा सबैभन्दा ठुलो पावर स्टुडेन्ट पावर हुन्छ, जसकारण यहाँसम्म मलाई स्टुडेन्ट्सहरूले ल्याउनु भयो, आफ्नो माया देखाउनु भयो, च्यानलबाट फाइदा उठाउनु भयो। पक्कै पनि यो च्यानल नेपालकै विद्यार्थीहरूको भनाइ अनुसार, विद्यार्थीहरूको कमेन्ट अनुसार नेपालको नम्बर 1 ट्रस्टेड लर्निङ प्लेटफर्म यो बनेको छ। नेपालको सबैभन्दा ट्रस्टेड लर्निङ प्लेटफर्म बनाउनमा स्टुडेन्टहरूले जुन योगदान दिनुभएछ, यो योगदानमा भोलिको दिनमा म 100% के हुन्छ खडा उत्रिन्छु। र साथै तपाईहरुको लागि लोकसेवा आयोग इम्पोर्टेन्ट, साथै क्लास 8, 9, 10, 11, 12 को म्याथमेटिक्स र साथै तपाईहरुलाई म यो सोसल स्टडी पनि यहाँ यो च्यानलमा लिएर आउँछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला अनि भिडियोलाई के गरिदिनु होला, सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। अनि यसपछि यो राष्ट्रिय निकुञ्जको थियो, नेपालमा 13वटा राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्जहरूको बारेमा। त्यस्तै अस्ट्रेलियामा सबैभन्दा बढी राष्ट्रिय निकुञ्ज रहेको छ। अस्ट्रेलियामा 600 देखि लिएर 700 सम्म राष्ट्रिय निकुञ्जको संख्या रहेको छ। कहाँ? अस्ट्रेलियामा। त्यसपछि दोस्रो ठुलो रहेको छ अमेरिका। अमेरिकामा दोस्रो ठुलो रहेको छ। अमेरिकामा विश्वको सेकेन्ड हाइएस्ट कन्ट्री हो जहाँ नेसनल पार्कहरू रहेका छन् र विश्वको सबैभन्दा ठुलो नेसनल पार्क भनेको डेनमार्कमा रहेको छ, ग्रिनल्यान्ड रहेको छ। कुन रहेको छ? ग्रिनल्यान्ड। ग्रिनल्यान्ड नेसनल पार्क यो डेनमार्कमा छ, विश्वकै सबैभन्दा ठुलो। 97200000 रहेको छ। 972 triple one tens hundred thousand 10,000 lakh, 9,72,000 क्षेत्रफलमा यो ग्रिनल्यान्ड फैलिएको छ, जुन चाहिँ डेनमार्कमा रहेको छ। र नेपालका यो 13वटा राष्ट्रिय निकुञ्जहरू जम्मा 1186 भन्नाले 1186 पोइन्ट भनेको कति लिएको छ, 1180.6.02 वर्ग किलोमिटर नेपालको टोटल क्षेत्रफलको यति वर्ग किलोमिटर यो क्षेत्रफल यो राष्ट्रिय निकुञ्जले ओगटेको छ। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी तपाईसँग बिदा लिन्छु। कन्यादानमा राख्नुभएको पैसा छोरीको शिक्षामा लगाउनुहोस्, भोलिको दिनमा शिक्षामा के हुन्छ, नवीनतम विकास हुन्छ। र मैले धेरै टिचरहरूले भनिरहनु भएको कि तपाईँ किन यति सस्तोमा पढाइरहनु भएको छ, यो म रातोरात चाहिँ कुकुरमुत्ताको तर यहाँ आएको छैन, रातोरात कुकुरमुत्ता जस्तो म यहाँ बनेर आएको छैन। आफ्नो मेहनत, आफ्नो इमान्दारी, आफ्नो लगनशीलता, यहाँसम्म कि मैले आफ्नो आमाको गहना समेत बेचेर पढेर यहाँसम्म आएछ। यो वीरगञ्ज तपाईँको बाउको होइन कि मलाई तपाईँ यहाँबाट निकाल्न सक्नुहुन्छ, वीरगञ्ज तपाईँको बाउको होइन जुन तपाईँ मलाई यहाँबाट निकाल्न सक्नुहुन्छ। आफ्नो दम र आफ्नो मेहनतमा आएको छु र मेरो सब्सक्राइबर्सहरू र मेरो स्टुडेन्ट्सहरूको प्यार छ कि म यहाँसम्म आएको छु र सबै स्टुडेन्ट्सहरूले मिलेर नेपालको नम्बर 1 ट्रस्टेड प्लेटफर्म बनाउनमा वन्स अगेन स्पेसल thanks. नमस्ते।